मान्छे जन्मन्छ अनि मर्छ, यो स्वाभाविक प्रक्रिया हो, ताकि यो प्रकृतिको नियम पनि हो। भनिन्छ जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न तुम शोचितुमर्हसि भनेर श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ। र मैले यो प्रसङ्गलाई किन जोडेको हो भनेर भन्नुहोला भने हामी जब मर्छौँ अथवा चाहिँ हाम्रो काल नजिकै आएको छ, त्यो काल नजिक आउँदा हामीलाई देखिने लक्षणहरू के छन् भन्ने विषयको यो अत्यन्तै महत्त्वपूर्ण भिडियो मैले लाल किताबबाट साभार गरेर यहाँहरूलाई यो भिडियो सामग्री पस्किरहेको छु। अब हामीले मृत्युका सङ्केतहरूको चर्चा गरिन्छ। यी सङ्केतहरू शारीरिक र मानसिक दुवै स्तरमा देखिन्छन्, ताकि मानसिक स्तरका सङ्केतहरू प्राय स्वप्न, सपना अथवा चाहिँ सपना मार्फत प्रकट हुन्छन् भने कोही अपशकुन मार्फत विपनामै पनि देखिने गर्छन्। वाल्मीकिले सुन्दरकाण्डमा रावणको विनाश र रामको विजयसँग सम्बन्धित स्वप्नहरूको प्रमाणिक यो पारमाणिक हो, यो प्रमाण गरेरै वर्णन गरिएको छ भनेर भनिएको छ। तसर्थ आजको यो विज्ञानको आधारमा अथवा चाहिँ अहिले यो वैज्ञानिक युग भनेर भनिन्छ, यो वैज्ञानिक युगमा यस्ता यी अवधारणाहरूभन्दा हजारौँ वर्ष पहिले के थिए त भन्दा हाम्रै प्रकृतिमा, हाम्रै वैदिक सनातन धर्ममा यस्ता सङ्केतहरू, यी तरङ्गलाई व्यावहारिक रूपमा बुझ्ने प्रयास गरेका थिए र व्यावहारिक रूपमा बुझिन्थ्यो पनि। र यस्ता सङ्केतहरू आज पनि कतिपय अवस्थामा यथार्थ मानिएका छन्, तर तिनको चाहिँ वैज्ञानिक कारण भने बुझ्न सजिलो छैन, ताकि बुझ्न अत्यन्तै कठिन छ। त्यसै कारणले हामीले यस्ता सङ्केतहरू बुझ्यौँ यदि भने हामीलाई पक्कै पनि जीवनमा लाभ मिल्नेछ भन्ने कुरा हो। र म सरसर्तै यहाँहरूलाई के भन्छु भने जसको आयु 1 वर्षभन्दा बढी हुँदैन उसले सपनामा सूर्य, शुक्र, तारा, अग्नि र आकाशहरू देख्ने गर्दछ। र अर्को जसले मलमूत्र विसर्जनमा सुन अथवा चाहिँ चाँदी देख्छ त्यो व्यक्ति करिब 10 महिना मात्रै बाँच्ने गर्दछ। अथवा भूत प्रेत वा गन्धर्वहरूको नगरी देख्ने गर्यो भने त्यो व्यक्ति 9 महिनाभन्दा बढी बाँच्दैन भनिएको छ। अर्को के छ त भन्दा जो अचानक केही दिनमै अब मोटाबाट चाहिँ दुब्लो एक्कासी हुने अथवा चाहिँ दुब्लोबाट एक्कासी मोटो हुने यो अवस्था आउँछ भने त्यो व्यक्तिको आयु भनेको धेरै हुँदैन, ताकि 8 महिनाभन्दा बढी हुँदैन भनेर चाहिँ भनिएको छ। अर्को के छ त भन्दा जसले सपनामा आफ्नो खुट्टा भाँचिएको होइन देख्छ भने त्यो करिब 6 महिना मात्रै बाँच्नेछ, त्योभन्दा बढी ऊ बाँच्दैन भनिएको छ। अर्को सपनामा कागको सम्भोग देख्दा अथवा चाहिँ विपनामै पनि यहाँहरूले कागले सम्भोग गरेको देख्यो भने त्यो राम्रो हुँदैन। यदि सपनामा कागले सम्भोग गरेको देख्यो भने त्यसको पक्कै पनि मृत्यु नजिकै आयो भन्ने सङ्केत गरेको हुन्छ। यस्तै गरी हजुरहरूको स्वभाव अचानक परिवर्तन भयो, रिसाउनु हुन्थेन, शान्त व्यक्ति एक्कासी चाहिँ क्रोधी हुन थाल्यो, रिसाउन थाल्यो अथवा चाहिँ एकदमै रिसाउने व्यक्ति शान्त हुन थाल्यो अथवा त्यसका जुन जे छन् व्यवहारै परिवर्तन हुन थाल्यो भने उसको आयु 6 महिना हुन्छ भनेर भनिएको छ। जसले आफ्नो छाया अस्वाभाविक रूपमा देख्छ त्यो व्यक्ति 4 महिनाभन्दा बढी बाँच्दैन भनिएको छ। दक्षिण दिशामा बिना बादल बिजुली चम्केको देख्नु र उत्तरतिर इन्द्रधनुष देखिने यस्ता सङ्केत दिने व्यक्ति के हुन्छ त भन्दा 2-3 महिनाभित्रै मृत्यु हुन्छ भनेर भनिन्छ। अनि अर्को कुरा के छ त पानी, घिउ, तेल होइन कहिलेकाहीँ आफ्नो छाया नदेखिनुहुन्छ। यदि आफ्नो छाया पानीमा देखिएन भने पनि होइन अथवा चाहिँ तेलमा छाया देखिएन भने अथवा चाहिँ यहाँहरूले कसैले ऐनामा पनि छाया नदेखिन सक्छ, त्यो चाहिँ नदेखिन लाग्यो भने यहाँहरूको मृत्यु एकदमै नजिक छ, त्यो 1 महिनाभित्रमा नै मर्छ भनेर भनिएको छ। अर्को कुरा के छ त भनेर भन्नुहोला भने जब व्यक्तिको शरीरबाट बाख्राको अथवा चाहिँ मृत व्यक्ति जस्तै दुर्गन्ध आउँछ, त्यस्तो दुर्गन्ध आउन थाल्यो भने त्यो व्यक्ति लगभग 15 दिनमा मृत्यु हुन्छ अथवा चाहिँ 15 दिनमा मर्छ भनेर चाहिँ भनिएको छ। नुहाउने बित्तिकै जसको मुटु र खुट्टाको पानी तुरुन्त सुक्छ।
त्यो व्यक्ति पनि 10 दिनभन्दा बढी बाँच्दैन भनिएको छ। जसलाई हावा शरीरमा अब मर्मस्थानमा काटे जस्तो महसुस हुन्छ अथवा चाहिँ पानीले कुनै पनि रोमान्स, कुनै न चिसो पनि न चाहिँ तातो पनि न त्यसले चाहिँ संवेदना न केही खालको चाहिँ दिँदैन, नदिएको जस्तो अनुभव हुन्छ भने त्यो व्यक्ति धेरै बाँच्दैन भनिएको छ। र यी मृत्युका चाहिँ यस्ता सङ्केतहरू हुन् ताकि खाना खाँदा खाँदै पनि फेरि भोक लाग्नु, सुगन्ध धूप आदिको चाहिँ अनुभव नहुनु, राति इन्द्रधनुष र दिनमा तारा देखिने, दिनरात अत्याधिक निन्द्रा लागिरहने, हैन, आँखाबाट चाहिँ बन्द गर्दा पनि आफ्नै शरीरभित्रको आवाज सुनिने, आफ्नै चाहिँ नाकको टुप्पो नदेखिने, नाभिमा चाहिँ गहिरो खाल्टो जस्तो देखिने, निधारमा चाहिँ हिँडिरहेको किरा अथवा चाहिँ केही हिँडेको छ भन्ने त्यो खालको चाहिँ महसुस हुने, दुवै चाहिँ आँखाहरू हातहरू राखेर हेर्दा कसैलाई चाहिँ अत्यन्तै पातलो देखिने अथवा चाहिँ केही चाहिँ बाक्लो पनि देखिने, आकाशमा सप्तर्षि अथवा चाहिँ अरुन्धती ताराहरू चाहिँ नदेखिनु, यस्ता चाहिँ व्यक्तिहरूको आयु भनेको 6 महिनाभन्दा बढी हुँदैन भन्ने सङ्केत गरेको छ। यो लाल किताबको भनाइ हो। र यो मध्ये केही अनुभवहरू पनि छन्, हैन, त्यस्ता अनुभवहरू यहाँहरूले अन्य पुस्तकमाहरूमा पनि पाउन सक्नुहुन्छ। तर यसको चाहिँ उचित समय यदि यस्तो भयो भने यसको समाधान पनि छ। अब यसको समाधान भनेको के छ त भनेर भन्नुहोला भने महामृत्युञ्जय मन्त्रको प्रयोग छ। यसले के गर्छ त भन्दा महामृत्युञ्जयको प्रयोगले बुद्धि वृद्धि के अरे आयु वृद्धि हुने गर्दछ, रोग शान्ति हुने गर्दछ। यो अत्यन्तै उपयोगी मन्त्र हो, ताकि यो मन्त्रद्वारा हामीले धेरै यस्ता चाहिँ सङ्केतहरू अथवा चाहिँ यस्ता सङ्कटहरू हामीले टाल्न सकिन्छ। महामृत्युञ्जय चाहिँ श्लोक पनि छ, हैन। महामृत्युञ्जयं वक्षे दुरितापन्निवारणम यम प्राप्य भार्गवः शम्भु मृतान दैत्य न जीवयन भनेर भनेको छ। त्यसको अर्थ के हो त भन्दा पाप र विपत्ति नाश गर्ने महामृत्युञ्जय मन्त्रको वर्णन छ कि जुन यो महामृत्युञ्जयको वर्णन भनेको शुक्राचार्यले भगवान शम्भु शिवबाट प्राप्त गरेका हुन्। यसलाई चाहिँ के भन्छ त मरेका दैत्यहरूलाई पनि शुक्राचार्यले जीवित गराएर फेरि पनि लडाइँमा पठाएको प्रसङ्ग हामीले चाहिँ पाउन सकिन्छ। अब महामृत्युञ्जय मन्त्र के हो त भन्नुहोला भने ओम हौम ओम जुम सह भूर्भुवस्सः त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीय मामृतम भूर्भुवस्वः जुम सह हौम ओम भन्ने मन्त्र छ। यो मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम हौम ओम जुम सह भूर्भुवस्सः त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीय मामृतम भूर्भुवस्वः जुम सह हौ ओम भन्ने मन्त्र छ। यो मन्त्र भगवान शिवसँग सम्बन्धित छ, अत्यन्तै शक्तिशाली मन्त्र हो, जसलाई चाहिँ शुक्राचार्यले प्राप्त गरेका थिए, मरेका दैत्यहरूलाई पनि जीवित बनाएका थिए। त्यसैले यहाँहरूलाई यदि यस्ता सङ्केतहरू आउन थाले अथवा चाहिँ म मृत्युको मुखमा जाँदैछु, मलाई चाहिँ यस्ता सङ्केत आउन थाल्यो यदि भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले यो मन्त्रद्वारा यस्ता धेरै सङ्कटहरूलाई हटाउन सक्नुहुनेछ भन्दै आजको यो बसाइ कस्तो लाग्छ यहाँहरूलाई, यदि राम्रो लाग्छ भने यहाँहरूले कमेन्ट गर्नुहोस् अथवा यसलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोस्, एक लाइक गर्नुहोस् भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।